नमस्कार, तपाईलाई न्युज नलेज युट्युब च्यानलमा फेरि एकपटक स्वागत छ। मित्रहरू, हामी लोकसेवा आयोगबाट सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। लोकसेवा आयोगले विभिन्न पदमा पदपूर्तिका लागि सञ्चालन गर्ने परीक्षाको पाठ्यक्रम पनि निर्माण गरेर राखेको छ। मित्रहरू, त्यसै सन्दर्भमा न्युज नलेज च्यानलका केही नियमित दर्शक मित्रहरूले पाठ्यक्रम पनि समावेश गरिदिनु भनेर टिप्पणी गर्नुभएको थियो। त्यसै सन्दर्भमा यस श्रृङ्खलामा नायब सुब्बा राजपत्र अनङ्कित प्रथम श्रेणीको नायब सुब्बा पदमा पदपूर्तिका लागि सोधिने परीक्षाको दोस्रो पत्रको पाठ्यक्रम मैले यस श्रृङ्खलामा समावेश गरेको छु। मित्रहरू, मलाई आशा छ र विश्वास पनि छ तपाईहरूलाई यो सामग्री पक्कै पनि लाभदायक हुनेछ। र मित्रहरू, सुरु गरौँ पाठ्यक्रम नायब सुब्बा दोस्रो पत्र। त्यसभन्दा अगाडि मैले एउटा अनुरोध दोहोर्याएँ, जो जो मित्रहरूले न्युज नलेज च्यानललाई सब्सक्राइब गरेर मलाई हौसला दिइरहनु भएको छ उहाँहरूका लागि धेरै धेरै धन्यवाद। र मित्रहरू, जो नयाँ आइपुग्नु भएको छ यस च्यानलमा र च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिसक्नु भएको छैन, म उहाँहरूलाई न्युज नलेज च्यानल सब्सक्राइब गर्न अनुरोध गर्छु। नियमित रूपमा अध्ययन सामग्री, सन्दर्भ सामग्री प्राप्त गर्न न्युज नलेज च्यानलको सँग जोडिरहन म विनम्र अनुरोध गर्छु। सँगसँगै च्यानल सब्सक्राइब गर्दा स्क्रिनमा देखिने घन्टीमा पनि क्लिक गर्नुहुन अनुरोध गर्छु। त्यसो भयो भने च्यानलमा अपलोड हुने सामग्रीको सबैभन्दा पहिला तपाईले जानकारी प्राप्त गर्नुहुनेछ। र यो अनुरोध सँगसँगै अब सुरु गरौँ पाठ्यक्रम नायब सुब्बा दोस्रो पत्र, राजपत्र अनङ्कित प्रथम श्रेणी। लोकसेवा आयोग अप्राविधिक तर्फका न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण र संसद सेवा राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा वा सोसरह पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम। द्वितीय पत्र, सामाजिक आर्थिक अवस्था। खण्ड ए खण्डबाट परीक्षामा 40 अङ्कको प्रश्न सोध्ने व्यवस्था लोकसेवा आयोगले गरेको छ र यसमा छ 1. नेपालको सामाजिक, आर्थिक एवं वातावरणीय अवस्था। 1.1 भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू। 1.2 हावापानी, किसिम र विशेषता। 1.3 जलसम्पदा, स्थिति र महत्व। 1.4 वन सम्पदा, अवस्था र महत्व तथा वन विनाशका कारण र संरक्षणका उपायहरू। 1.5 प्रचलित प्रमुख धर्म, जात जाति, भाषाभाषी र संस्कृति। 1.6 आर्थिक विकासका पक्षहरू, यस अन्तर्गत छ कृषि, उद्योग, व्यापार, पर्यटन, वैदेशिक रोजगार र जनशक्ति। 1.7 आर्थिक विकासका संवाहकहरू, मित्रहरू यसमा छ सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र। 1.8 योजनाबद्ध विकासक्रम र चालु आवधिक योजनाको सामान्य जानकारी। 1.9 जनसङ्ख्या व्यवस्थापन, सहरीकरण र बसाइँ सराई। 1.10 वातावरण व्यवस्थापन, जैविक विविधता, वातावरण प्रदूषण र जलवायु परिवर्तन। 1.11 ज्वलन्त विषयहरू, यस अन्तर्गत छन् गरिबी, बेरोजगारी, जनस्वास्थ्य, खाद्य सुरक्षा, सामाजिक सुरक्षा र ऊर्जा सङ्कट। र मित्रहरू, खण्ड ए अन्तर्गत नेपाली सामाजिक आर्थिक एवं वातावरणीय अवस्था अन्तर्गत राखिएका विषयवस्तुहरूबारे हामीले यहाँ चर्चा गऱ्यौँ। अगाडि बढौँ। खण्ड बीमा छ संवैधानिक व्यवस्था र सरकार। यस खण्डबाट 30 अङ्कको प्रश्न परीक्षामा सोध्ने व्यवस्था लोकसेवा आयोगले गरेको छ। 2 संवैधानिक व्यवस्था र सरकार यस अन्तर्गत छन् 2.1 नेपालको वर्तमान संविधान, 2.2 केन्द्रीय र स्थानीय सरकार तथा सुशासन, 2.3 नागरिक चेतना, शिक्षा, नागरिक समाज लगायत नागरिकहरूको दायित्व र कर्तव्य, 2.4 कानुनको अर्थ र महत्व तथा कानुनका स्रोतहरू, 2.5 कानुनी राज्यको अवधारणा र महत्व, लोकतान्त्रिक मूल्य र मान्यता, 2.6 समावेशीकरण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद। यो सबै सामग्रीबाट परीक्षामा 30 अङ्कको प्रश्न खण्ड बी अन्तर्गत सोधिन्छ। लागौँ अगाडितर्फ। खण्ड सी, यसबाट पनि 30 अङ्कको प्रश्न सोधिन्छ र खण्ड सी अन्तर्गत छन् 3 सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन। यस अन्तर्गत 3.1 मा कार्यालय व्यवस्थापन। कार्यालय व्यवस्थापन अन्तर्गत पनि उपशीर्षकमा सामग्रीहरू विषय सूची राखिएको छ यहाँ पाठ्यक्रम। 3.1.1 कार्यालय र कार्यालय व्यवस्थापनको अवधारणा र महत्व, 3.1.2 अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्व, 3.1.3 कार्यालयमा सञ्चारको महत्व, प्रकार, माध्यम, 3.1.4 कार्यालयमा व्यवस्थापन सूचना प्रणाली MIS को आवश्यकता र महत्व, 3.2 मा छ लेखा प्रणाली र राजस्व प्रशासन। यस अन्तर्गत राखिएको छ 3.2.1 सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी, 3.2.2 सरकारको आर्थिक कार्यप्रणालीको सामान्य जानकारी, 3.2.3 जिन्सी श्रेष्ठ प्रणाली, राजस्व श्रेष्ठ प्रणाली र धरौटी श्रेष्ठ प्रणाली, 3.2.4 राजस्व प्रशासन कर, यस अन्तर्गत राजस्व प्रशासन अन्तर्गत कर, भन्सार र अन्तशुल्क सम्बन्धी सामान्य जानकारी, 3.2.5 बजेट सम्बन्धी सामान्य जानकारी, 3.3 अर्को शीर्षकमा राखिएको छ नेपालको निजामती सेवाको गठन, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, सेवा सुविधा, अनुशासन, आचरण, सजाय र वृत्ति विकास सम्बन्धी व्यवस्थाहरू। यो चाहिँ निजामती क्षेत्रसँगै सम्बन्धित सामग्री भयो। त्यसपछि अगाडि छ 3.4 मा सार्वजनिक सेवा प्रवाह। यसमा छ 3.4.1 मा राखिएको छ अर्थ र महत्व, सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्व। 3.4.2 सार्वजनिक सेवा प्रवाह गर्ने तरिका, माध्यमहरू। 3.4.3 सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका र सेवाग्राहीको अधिकार तथा दायित्व। मित्रहरू, यसरी नायब सुब्बाको पदपूर्तिका लागि लिइने परीक्षामा दोस्रो विषय, दोस्रो पत्र, जसलाई हामी विषयगत सामग्री पनि भन्छौँ, दोस्रो पत्र अन्तर्गत 100 पूर्णाङ्कको पाठ्यक्रम निर्माण गरिएको छ र त्यसलाई 3 खण्डमा विभाजन गरिएको छ। खण्ड ए बाट 40 नम्बरको, खण्ड बी बाट 30 नम्बरको र खण्ड सी बाट 30 नम्बरको सोध्ने व्यवस्था गरिएको छ। र लोकसेवा आयोगले के भनेको छ भने मित्रहरू, यी सबै खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिका उपलब्ध गराइनेछ। यसको अर्थ के भने तपाईहरुले खण्ड ए का लागि छुट्टै उत्तर पुस्तिका र खण्ड बी का लागि छुट्टै उत्तर पुस्तिका र खण्ड सी का लागि छुट्टै उत्तर पुस्तिकामा उत्तरहरू लेखेर बुझाउनु पर्ने हुन्छ। अब परीक्षामा के के कुराहरूमा ध्यान दिनुपर्छ लोकसेवा आयोगको परीक्षा दिँदा भन्ने बारेमा अर्को एउटा भिडियो बनाउने सोच मैले बनाएको छु। त्यस भिडियोमा परीक्षामा के के गर्ने, कसरी लेख्ने भन्ने बारे हामी पक्कै पनि छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। र मित्रहरू, यति भन्दै यस श्रृङ्खलाको अन्तिम अन्तिमतिर हामी आइपुग्यौँ र तपाईहरुले यो भिडियो हेर्न समय दिनुभयो, त्यसका लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। र मित्रहरू, यस्तै अन्य जानकारीमूलक सामग्री तपाईहरुलाई आवश्यक छ अध्ययन, अवलोकन, श्रवणका लागि भने न्युज नलेजसँग जोडिरहनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। र मित्रहरू, कस्तो किसिमको सामग्री तपाईहरुलाई आवश्यक छ कृपया कमेन्ट गरी पठाउनुहोला। म त्यस सम्बन्धी सामग्री उपलब्ध गराउने कोसिस गर्नेछु। हस् त, यस श्रृङ्खलाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।